श्री स्वस्थानी परमेश्वरी व्रत कथाको आज अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्षको यज्ञकुण्डबाट सतीदेवीको मृत शरीर बोकेर हिँडेका शिवजी र सतीको अङ्गपतन भइसकेपछि महादेव उत्तरा पन्थमा गएर तपस्यामा लीन हुनुभएको कथा तिमीलाई सुनाइसके। अब के सुन्ने इच्छा छ भन भनी स्कन्द कुमारले अगस्त्य मुनिले भन्नुहुन्छ, अर्थात् अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्य को थियो, कस्तो थियो, त्यसको वध किन, कसरी र कसले गरेको, त्यो सबै आज्ञा होस् भनी बिन्ती गरिसकेपछि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पूर्वकालमा एउटा वज्राङ्ग नामको दैत्य थियो। त्यसको छोरा तारक नामको दैत्य असाध्यै बलवान थियो। त्यो तारक दैत्यले समस्त देवताहरूलाई तिनका निवास स्थानबाट बलपूर्वक निकालिदियो। त्यसरी निकालिएका सबै इन्द्रादि देवताहरू भयले थरथर काम्दै पितामह ब्रह्माका शरणमा पुगे। त्यसरी डरले थरथर भएका देवताहरूलाई देखेर पितामह ब्रह्माजीले आज्ञा भयो, हे देवता हो, डराउनु पर्दैन, नडराओ, किनकि शङ्करका सुपुत्र अर्थात् पर्वतराज हिमालयका नाति शिशु बालकले त्यस तारकासुरलाई जसदेखि सुरासुर, मनुष्य, यक्ष, नाग आदि सबै डराउँछन् र जसले सबैलाई जितेको छ अवश्य मार्दिनेछन्। यस्तो आश्चर्य लाग्ने कुरा सुनेर अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्यो वज्राङ्ग भन्ने दानव कुन दानवको वंशमा उत्पन्न भएको हो र त्यस वज्राङ्गको पुत्र तारकासुरले कसरी सम्पूर्ण देवताहरूलाई जितेर हावाकावा पार्न समर्थ भयो, फेरि कसरी स्वामी कार्तिकेयको जन्म भयो, उनले त्यस तारक असुरलाई कहाँ र कसरी मारे, त्यो सबै कुरा विस्तारपूर्वक आज्ञा गर्नुहोस्। अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, यो राम्रो प्रश्न गर्नुभयो, अब सुन्नुहोस्। यो सम्पूर्ण सृष्टिको प्रारम्भमा ब्रह्माजीका मानसपुत्र दक्षका प्रजापति थिए। ब्रह्माजीका मानसपुत्र दक्ष नामका प्रजापति थिए। तिनकी पतिव्रता पत्नी वीरणीका गर्भबाट 60 कन्याहरू जन्मेका थिए। उचित समय प्राप्त भएपछि तिनका कन्यादान धर्मलाई दिए। 13 पुत्रीहरू कश्यप ऋषिलाई दिए, 27 छोरीहरू चन्द्रमालाई दिए, 4 कन्या अरिष्टनेमीलाई सुम्पिदिए, 2 कन्या बाहुकका पुत्रलाई दिए, 2 पुत्री अङ्गिरा ऋषिलाई र 2 कन्या विद्वान कृशाश्वलाई दिए। तीमध्ये कश्यप ऋषिका पत्नीहरूको नाम अदिति, दिति, दोनु, विश्व, अरिष्टा, सुरसा, सुरभि, विनिता, ताम्रा, क्रोधवंश, इरा, कद्रु थियो। तिनमा अदितिका सन्तान इन्द्र, उपेन्द्र आदिका देवता हुन्। दितिका सन्तान हिरण्यकशिपु आदि बलवान दैत्यहरू हुन्। दनुका सन्तान दानवहरू हुन्। सुरभिका सन्तानलाई गाई गोरु आदि पशुहरू हुन्। विनिताका सन्तान गरुड, अरुण आदि पन्छीहरू हुन्। कद्रुका सन्तान नागहरू हुन्। यस्तै प्रकारले संसारका अन्य सबै प्राणी अन्य व्यक्तिहरूका पत्नी तर्फका सन्तानहरू भएका थिए। इन्द्र स्वर्ग, मर्त्य, पाताल तिनै लोकका राजा भएका थिए। पछि तिनलाई पराजित गरेर दितिका पुत्र बलवान हिरण्यकश्यपुले तिनै लोकको राज्य गरेका थिए। ती हिरण्यकश्यपुलाई पराजित इन्द्र र विष्णु भगवान मिलेर मारिदिए। त्यस कष्टले व्यतीत भएकी दितिले एक दिन आफ्ना सामर्थ्ययुक्त स्वामी महर्षि कश्यपसित इन्द्रलाई पराजित गर्न सक्ने पुत्र भन्ने विनम्र प्रार्थना गरिन्। अनि पत्नीको प्रार्थना सुनेर महर्षि कश्यपले भने, दिति, तिमीले 1000 वर्षसम्म नियम पालना गरेर व्रत गरे इच्छाअनुसार तिमीले मागे जस्तो पुत्र पाउनेछौ। महर्षि कश्यपले भनेअनुसार दिति सबै नियम पालना गरेर व्रतोपासनमा लागिन्। त्यो नियम पूर्ण हुन केवल 10 वर्ष शेष थियो। त्यसै बखत इन्द्र आएर आफ्नै माहिली आमासित बिन्ती गरे, माता, हजुरले यो व्रत गर्दा हजुरलाई बढी शारीरिक कष्ट भएको छ, अतः आज्ञा बक्सिएर म हजुरको सेवा टहल गर्ने थिएँ। इन्द्रको यस्तो नम्र कुरा सुनेर दितिले हुन्छ सेवा गर भन्ने आज्ञा दिइन्। अनि इन्द्रले मनमा कपट भए पनि सेवामा त्रुटि पारेन र राम्रो सेवा गर्दै रहे। इन्द्रको सेवाले प्रसन्न भएकी दितिले एक दिन भनिन्, बाबु इन्द्र, अब मेरो व्रत पूर्ण हुन लाग्यो। अब मेरो त्रैलोक्य विजय पुत्र हुनेछ। तिमी पनि उसैको साथमा मिलेर अनेकानेक ऐश्वर्यको भोग गरेर बस। मेरा प्रतापी पुत्रको प्रभावले तिनै लोकका कण्टक वा दुष्टहरू निशेष हुनेछन्। यसरी सेवा गरेकोमा इन्द्रलाई सान्त्वना र आश्वासन दिएर व्रतले थकित भएकी दिति निद्राले लट्ठ परेको हुनाले व्रत र निद्राले थिचेको हुनाले उनको नियममा केही त्रुटि हुन गएको पनि थाहा पाउन सकेनन्। सुत्दा आफ्नो केशराशि स्याहार्ने चेतना नै हराएछ र सारा कपाल आफ्नो खुट्टाले थिचेर निदाइछन्। दैवको इच्छा यस्तै हुनाले कार्य कारण गर्न पर्यो। यस्तै मौका छिद्र मिल्दछ कि भनेर नै इन्द्रले कपट प्रभावले सेवा गरेर माइली आमालाई प्रसन्न पारेका थिए। यो मौका पाउन साथ कपटी इन्द्र दितिको पेटभित्र पसेर आमाको त्यतिका समयदेखि विधि र नियमले पोषण गरिएको गर्भलाई कठोर वज्रले 7 टुक्रा तुल्याए। त्यति भएर पनि ती 7 टुक्रा जीवितै रहेको हुनाले रिसले एकाएकलाई 7-7 टुक्रा पारे। यति भइसकेपछि दितिको निद्रा खुलेर भनिन्, ए इन्द्र बाहिर आइज, मेरो बालकको हत्या किन गर्छस्? आफ्नै माइली आमाको यस्तो कठोर वचन सुनेर भयभीत इन्द्र सरक्क बाहिर आएर दुवै हात जोडे ठिङ्ग उभिएर माइली आमाको सामुन्ने बिन्ती गर्न लागे, आमा, एक त व्रतको नियममा आबद्ध भएर पनि दिनमा सुत्नुभयो, अर्को के भने आफ्नो कपाल आफै पाउले थिचेर निदाउनु भएकोले त्यही मौका पाएर मैले हजुरको अमोघ गर्भ 49 टुक्रा पारेको हुँ। हजुरको वरदान पनि यस्तै पाएको हुँ। अतः म यिनै भाइहरूसित त्रैलोक्यको ऐश्वर्य भोग गर्न पाऊँ। अतः हजुरका यी सुपुत्र मेरा भाइहरूलाई स्वर्गमा उत्तम स्थान दिनेछु। कुनै प्रकारको चिन्ता गर्नुपर्ने खण्ड छैन। यति इन्द्रले भनेको सुनि विधिको विधान अथवा घटनाचक्र जाने बुझेकी दितिले भनिन्, इन्द्र, तिमीले भनेको उचितै छ, मलाई स्वीकार छ, अब जाऊ। यति भनेर इन्द्रसित नै आफ्ना सबै छोराहरू पठाइदिइन्। त्यसपछि आफ्नो इच्छित कामनामा विघ्न बाधा परेर खिन्न मन भएकी दिति फेरि कश्यप महर्षिका सामुन्ने गएर बिन्ती गरिन्, हे प्रभु, क्षमा गर्नुहोस्, इन्द्रको अभिमान भङ्ग गर्ने एउटा पुत्र मलाई दिनुहोस्। त्यस पुत्रलाई स्वर्गका कुनै पनि शस्त्रास्त्रले नष्ट गर्न नसकोस्। दितिद्वारा यसरी प्रार्थना गरिएका कश्यप महर्षिले भने, हे दिति, 10,000 वर्षसम्म कठोर तप गर्न सक्यो भने वज्रभन्दा पनि साह्रो अङ्ग प्रत्यङ्ग भएको अत्यन्त कडा शस्त्रास्त्रले पनि त्यसलाई केही हानि गर्न नसक्ने र नाम पनि वज्राङ्ग भएको अद्वितीय छोरो हुनेछ। अब तपस्या गर्न जाऊ। महर्षिबाट यस्तो वरदान पाएर दिति वनमा तपस्या गर्न गइन्। त्यहाँ अनेक शीतपातको वास्ता नगरी 10,000 वर्षसम्म घोर तपस्या गरिन्। त्यस तपस्याको फलस्वरूप देवी दितिले यस्तो छोरा प्राप्त गरिन् जसको जोडा त्यहाँ लोकमा कहीँ कोही छैन, जसको शरीर वज्रले लाग्दा पनि केही हानि नहुने तथा जसलाई कुनै पनि वीरले पराजित गर्न नसक्ने थियो। दितिले त्यसको नाम पनि महर्षिको आज्ञा अनुसार वज्राङ्ग नै राखिन्। अनि गर्भमै समस्त शास्त्र विद्यामा पारङ्गत भएको त्यो दिति पुत्र वज्राङ्गले दितिको सामुन्ने उभिएर दुवै हात जोडे श्रद्धा भक्तिपूर्वक भने, आमा, आज्ञा होस्, अब म के गरौँ? छोराको यस्तो उत्साहपूर्ण वचन सुनि प्रसन्न चित्त भएकी देवीले भनिन्, हे प्रियपुत्र, देवराज इन्द्रले मेरा अनेक पुत्रहरू मारिदिएका छन्। अतः तिम्रा दाजुहरूको हत्याको साटो फेर्न वा प्रतिशोध लिन त्यस इन्द्रको वध गर्नु अत्यन्त आवश्यक छ। अब तिमी इन्द्रको वध गर्न सरासर स्वर्गतर्फ जाऊ। दितिद्वारा प्रेरित वज्राङ्ग दैत्यले आमा जो आज्ञा भनेर मेघ गज्रै झैँ गज्रदै स्वर्ग गएर इन्द्रसित ठुलो युद्ध गरी जितेर इन्द्रलाई पाताले कसेर बलवान सिंहले मृगलाई घिसारे जस्तै गरी इन्द्रलाई घिसार्दै आमाको सामुन्ने उभ्याइदियो। आफ्नो बलवान पुत्रले त्यस प्रकार इन्द्रलाई बाँधेर लगेको थाहा पाएर ब्रह्मा ऋषि कश्यप दुवैजना दिदीको महलमा पुगे। त्यहाँ आमा छोरा दुवै निर्भय साथ बसिरहेका थिए। वज्राङ्गलाई देखेर महर्षि कश्यप र ब्रह्माले भने, बाबु, इन्द्रलाई मुक्त गरिदियो, किनकि यिनलाई यहाँ राख्नाले कुनै पनि हानि बाहेक लाभ छैन। बाबु सुन, कुनै पनि सम्मानित व्यक्तिको अपमान हुनु र मृत्यु हुनु समान मानिन्छ। जसलाई तिमीले आफ्नो अनुरोध मानेर मुक्त गरिदिन्छौ त्यो मरे सम्मानको नै हो भन्ने जान्नु। त्यो अन्य कसैको मर्यादा पालनाको निम्ति मात्र मुक्त गरिन्छ वा छाडिन्छ भने त्यो व्यक्ति प्रत्येक क्षण स्वयं मरिरहन्छ, मारिरहनु पर्दैन। पुरुषार्थी व्यक्तिको वशमा परेको शत्रुप्रति के को शत्रुता हुन्छ? स्वयं ब्रह्माजी र महर्षि कश्यप समेतले यस्ता नीतियुक्त कुरा सुनेर बलवान वज्राङ्गले विनयपूर्वक भन्यो, देवराज इन्द्रसित मेरो कुनै शत्रुता अथवा प्रयोजन छैन। आमाको आज्ञा पालन गर्नु मेरो नै कर्तव्य थियो र त्यही पालना गरेको हुँ। तपाईँ सबै देवता र असुरहरूका स्वामी र मेरो पितामह पनि हुनुहुन्छ। अतः तपाईँहरूको आज्ञा शिरोधार्य गर्दछु। लौ हेर्नुहोस्, मैले देवतालाई बन्धमुक्त गरिदिएँ। मेरो भित्री इच्छा तपस्या गर्नमा नै छ। अतः प्रभुको कृपाले मेरो तपस्यामा कुनै विघ्न बाधाहरू आइलाग्न नपाउन्। यही एक कुरा तपाईँको वरदान स्वरूप मलाई प्राप्त होस्। वीर वज्राङ्गको यस्तो नम्र कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, हे वज्राङ्ग, मेरो अनुशासन पालन गरेर तिमीले अत्यन्त कठोर तपस्या गर्यौ। अतः तिमीले यसरी गरेको चित्त शुद्धि नै प्राप्त छ। तिम्रो जन्म सफल भयो।
यति भनेर तत्काल ब्रह्माजीले एउटा सुन्दरी नारी सृष्टि गरी बाबु लौ, यी तिम्री पत्नी हुन्, स्वीकार गर भनी जिम्मा दिनुभयो र ती सुन्दरी स्त्रीको नाम वज्राङ्गी भनी राखेर ब्रह्माजी आफ्नो लोकमा जानुभयो। त्यसपछि वज्राङ्गीलाई साथमा लिएर तपस्या गर्छु भनी जङ्गलमा गयो। उसले दिव्य 1000 वर्षसम्म शुद्ध चित्त भएर अञ्जली जोडी एक पाउले उभिएर तपस्या गर्यो। अनि दिव्य 1000 वर्ष पञ्चाग्नि तापेर केवल धुवाँ मात्र पान गरी तपस्या गर्यो। फेरि 1000 वर्ष निराहार गरेर कठोर तपस्या गर्यो। फेरि दिव्य 1000 वर्षसम्म गहिरो तलाउको जलभित्र बसेर तपस्या गरे। जब पानीभित्र बसेर आफ्नो स्वामीले घोर कठोर तपस्या गर्न छाडेनन्, वज्राङ्गीकी पत्नी वज्राङ्गी पनि त्यही तलाउको तटमा मन पत्र पलान गरी निराहार बसेर तपस्यामा लागिन्। यसरी वज्राङ्ग उपस्थित नभएको मौका पारेर वज्राङ्गीको तपस्यामा देवराजले अनेक थरीका विघ्न बाधाहरू उत्पन्न गर्न थाले। ती कुनै बेला ठूलो बानरको रूप लिएर आई ती तपस्विनीको कुटीभित्र पसेर त्यहाँ भएका घडा, जलपात्र, कमण्डलु आदि सबै यताउता फालिदिने र कहिले डरलाग्दो भेडाको रूप लिएर आई थरी थरीका शब्द गरी आश्रम नै कम्पित पारिदिने, कहिले भयङ्कर सर्पको रूप धारण गरेर तपस्विनीका खुट्टामा बेरी तानेर लडाइदिने। तपस्याको प्रभावले गर्दा सर्पले टोक्दा पनि ती मरेनन्। अनि स्यालको रूपमा आएर आश्रममा सबै स्थानहरू अपवित्र पारिदिने इत्यादि विघ्न गर्दा पनि ती पतिव्रता निश्चल भएर तपस्यामा लागिरहेको देखेर देवराजले फेरि मेघको रूप धारण गरी मुसलधारे वर्षा गरिदिने तथा जलले सम्पूर्ण आश्रम नै डुबाइदिने गर्न थाले। यस्ता अनेक डरलाग्दा उपद्रव गरेर पनि नथाकेका देवराज एउटा पछि अर्को उत्पात बराबर गरी नै रहन्थे। यी पतिव्रता वज्राङ्गी आफ्नो आश्रमको यो पहाडको चरित्र होला भन्ने मनमा ठानी जब त्यस पर्वतलाई श्राप दिन तयार भइन्, तब श्रापको भयले पर्वत मानिसको रूप धारण गरी सामुन्ने आएर अञ्जली जोडी बिन्ती गर्न लाग्यो, हे सुन्दरी, जे भयो त्यो सबै मैले गरेको होइन, मसित क्रोध नगर, म त निर्दोष छु। म सबैको आश्रयदाता, सेवनीय र वन्दनीय एउटा पर्वत हुँ। यहाँ जे जति उपद्रव वा अनर्थ भए ती सबै तिम्रा तपस्या देखेर भयभीत भएका देवराजको काम हो। पर्वतको कुरा सुनेर सतीले कुनै उत्तर दिएनन्। उता तपस्वी वज्राङ्गको कठोर तपस्याले प्रसन्न भएका ब्रह्माजी वज्राङ्गले तपस्या गरिरहेको स्थानमा उपस्थित भएर आज्ञा गर्नुभयो, हे दितिपुत्र वज्राङ्ग, उठ, म तिम्रो इच्छा पूर्ण गरिदिन्छु। पितामहको यस्तो वाणी सुनेर अञ्जली जोडी वज्राङ्गले भन्यो, हे भगवान, मेरो मनमा आसुरी भाव रहन नपाओस्, तपस्यामा मेरो चित्त लागिरहोस्, तपको साधन स्वरूप यो देह पनि जस्ताको तस्तै रहिरहोस्। वज्राङ्गको प्रार्थना र इच्छा सुनेर प्रसन्न भएका ब्रह्माजीले तिम्रो कामना पूर्ण होस् भन्ने वरदान दिए। भन्ने वरदान दिएर पितामह आफ्नो लोकमा पाल्नुभयो। आफ्नो तपस्या दत्तचित्त भएको वज्राङ्ग पितामह गइसकेपछि अब केही खानपान गरौँ भनी वज्राङ्गीको आश्रममा उपस्थित भयो। त्यस आश्रममा पत्नीलाई नदेखी बढी भोक लागेको हुनाले कन्दमूलको खोजी गर्दै त्यही पर्वतको अन्तरा भित्र पुग्यो र त्यही बसेर रोइरहेकी तथा सानो स्वरले अनुहार ढाकेकी वज्राङ्गीलाई देख्यो अनि सान्त्वनाको स्वरमा भन्यो, हे प्रिय, तिमीलाई कसले के गर्यो, किन दुखी भएकी छौ भन। यदि कुनै व्यक्ति तिमीलाई कष्ट दिन्छ भने त्यसले छिटै नै यमपुरी जाने तर्खर गर्यो भन्ने तिमी जान। आफ्नो पतिको त्यो आश्वासन पाएकी वज्राङ्गीले भनिन्, हे स्वामी, म आफ्नो कुनै रक्षक नै नभएकी जस्तै अनाथ भएँ। त्यो दुष्ट देवेन्द्रले मलाई के गर्यो के गरेन म भन्न असमर्थ छु। त्यसले मलाई तर्साएन कि कुल्चिएन कि थिचेन कि कोटपिट गरेन कि के गरेन भनौँ। अब यो दुःखको सागरबाट पारी तर्न मलाई असाध्यै गाह्रो पर्न लाग्यो। त्यसैले यो कन्दराभित्र आएर अब प्राण नत्यागी यसबाट उम्कन सक्दिनँ भनी मनमनै मसक्क आँट गरेर बसेको छु। हजुरलाई केवल तपस्या गर्न पाए भयो, मेरो केही वास्ता छैन। तपाईँलाई भने त्यो दुष्ट इन्द्रले भयङ्कर कष्ट दियो, मलाई भने त्यो दुष्ट इन्द्रले भयङ्कर कष्ट दियो, अझ के के गर्ने हो थाहा छैन। अब मेरो माया छ र मनमा दया छ भने यो शोकरूपी महासागरबाट मलाई पारी तार्न सक्ने एक त्रैलोक्य विजय तारक पुत्र दिनुहोस्। आफ्नै पत्नीले यसरी भन्दा क्रोधले व्याकुल भएर पनि देवराजको साथ लिन समर्थ त्यो बलवान वज्राङ्गी केही नबोली फेरि तपस्यामै निमग्न भयो। वज्राङ्गीले मनमनै गरेको सङ्कल्पको भयङ्करता जानेर ब्रह्माजी वज्राङ्गले तपस्या गरिरहेको स्थानमा पुगेर आज्ञा गर्नुभयो, हे वीर वज्राङ्ग, तिमी फेरि किन यस्तो कठोर वा क्रूर तपस्यामा लागेको? आहारको खोजीमा गएका थियौ, किन त्यो खानपानको परित्याग गरेर फेरि तपस्यामा कमर कस्यौ? सुन, दिव्य 1000 वर्ष निराहार बस्दा जे फल पाइन्छ त्यो फल स्वास्थ्यमा प्राप्त भएको आहार त्याग गर्दा पाइन्छ। आफूले इच्छा गरेको वस्तु नपाई त्याग गरिदिनु कुनै महान कुरा होइन, बरु त्यो त्याग परित्याग हो जसले स्वयं उपस्थित भएको इच्छा वा कामको परित्याग गर्दछ। ब्रह्माजीको यस्तो वचन सुनि वज्राङ्गले बिन्ती गर्यो, हे भगवान, हजुरबाट आश्वासन पाएपछि जब म तपस्या छाडेर उठेँ तब मैले आफ्नो पत्नीलाई एक वृक्षमुनि बसेर अनिल अनुहार पारेकी भयभीत भएकी दयाकी पात्र झैँ देखे र मेरो मनमा पनि तिनको स्थिति देखेर निकै चोट पर्यो र मैले सोधेपछि उनले कम्पित स्वरमा मलाई भनिन्, कुनै आफ्नो रक्षक वा स्वामी नै नभएको झैँ मलाई देवराज इन्द्रले के के गर्यो के के गरेन र म मिचिए, थिचिए, कुटिए, पिटिए, कुल्चिए, लछारिए, पछारिए, एक वा दुईपल्ट होइन बारम्बार कष्टमा परे। यस्ता भयानक कष्टबाट पार पाउने कुनै उपाय नदेख्दा म मर्न तयार छु। यदि मलाई यस कष्टबाट उत्थान वा उतार्ने इच्छा छ भने अब यो कष्टरूपी समुद्रबाट पारी तार्न सक्ने सामर्थ्य वा शक्ति भएको तारक पुत्र दिनुहोस् भनेकी हुनाले देवराज इन्द्रको यस नीति विरुद्ध कामबाट क्षुब्ध भएर पत्नीलाई मागे अनुसार समस्त देवगणलाई पराजित पार्ने र मेरो पत्नीलाई यो घोर सङ्कटबाट पारी तार्न भनी यो कठोर तपस्या गर्न थालेको हुँ। वीर बजराङ्गको यस्तो कुरा सुनेर पितामहले आज्ञा गर्नुभयो, सुन बाबु, यस्तो कष्टदायक तपस्या गरेर साध्य छैन। अब तपस्या गर्न पुरा भयो, तिमीलाई बलवान तारक पुत्र हुनेछ। त्यो छोरा समस्त देवगणका पत्नीहरूको कपालको जुरो फुस्काउने पराक्रम भएको हुनेछ। त्यो छोरा समस्त देवगणका पत्नीहरूको कपालको जुरो फुस्काउने पराक्रम भएको हुनेछ। पितामह ब्रह्माजीबाट यस्तो वरदान पाई ब्रह्माजीलाई दण्डवत गरी आफ्नो घरमा आएर आफ्नै पतिव्रता वराङ्गीलाई प्रसन्न पार्यो अनि आफ्नो पराक्रमी स्वामीबाट रहेको गर्भ तिनले 1000 वर्षसम्म पेटमै राखिन्। 1000 वर्षपछि ती वराङ्गीले तारकासुर छोरा जन्माइन्। त्यो तारकासुर जन्मन साथ सम्पूर्ण संसार नै थरथरी भयो। पृथ्वीमा भुइँचालो आयो। सबै समुद्रहरू डोलायमान भए। पहाड पर्वत डाँडा काँडा सबै थर्कमान कम्पित भए। प्रचण्ड आँधी बेरी र चक्रवात चल्न थाल्यो। ऋषिमुनि शान्ति शान्ति भन्दै जप पाठ गर्न लागे। जङ्गली जन्तु बाघ भालु स्याल आदि उच्च स्वरले चिच्याउन थाले। आकाशमा चन्द्र सूर्य र ताराहरूको ज्योति मलिन देखिन थाल्यो। दिशा विदिशा सबै छारो र तुवालोले ढाकेर कुरीमण्डल देखिन थाल्यो। तारकासुरको जन्म भएको सुन्नासाथ अनेक साना ठुला दैत्य र दानवहरू अत्यन्त हर्षित भएर सबै एकत्र हुन थाले। अनेक प्रख्यात असुर सुन्दरीहरू जम्मा भएर नाचगानको उत्सव गर्न थाले। त्यहाँ ठुला ठुला दैत्य दानवहरू एकत्र भएर महान उत्साहले पूर्ण उत्सव गरे। यता समस्त देवताहरू अब के उत्पात हुने हो भनी चिन्ता गर्न थाले। आफ्नो त्यस्तो पुत्र देखेर सुन्दरी वराङ्गीको हर्ष उर्लेर आयो। पहिलेका कष्टहरू सबै बिर्सिन्। अब दानवराजको विश्व विजय गर्ने कुरामा कुनै शङ्का अथवा बाधा रहेन भन्ने विश्वास गरेर अत्यन्त पराक्रमी तारकासुरको जन्म हुनसाथ अनेकानेक शक्तिशाली महिषासुर र कुजम्बा आदि ठुला ठुला असुरहरू आएर सम्पूर्ण दैत्य दानव असुरवर्गको विख्यात साम्राज्य सिंहासनमा राखी तारकासुरलाई राज्याभिषेक दिए, अर्थात् आफ्नो राजा स्वीकार गरे। त्यस प्रकार आसुरी शक्तिको प्रधान र साम्राज्यको सम्राट बनिसकेको त्यो बलवान तारकासुरले आफ्नो समस्त सहयोगी र हितैषी ठुला ठुला दैत्य दानवहरूलाई र असुरहरूलाई एक सूत्रमा आबद्ध पारी युक्ति बुद्धिपूर्वक भन्न लाग्यो, हे महान बलवान मेरा सहयोगी असुर हो, तपाईहरू अतुल शक्तिको स्वामी हुनुहुन्छ। अब ध्यानपूर्वक मैले भनेको सुन्नुहोस्। अब के गर्नाले हामी सबैको कल्याण हुन्छ त्यस विषयमा राम्ररी विचार गर्ने समय उपस्थित भइरहेको छ। हे सहयोगी दैत्य दानव हो, समस्त देवताहरू हाम्रो वंश समाप्त पार्ने योजनामा लागि परेका छन्। फेरि देवताहरूसित हाम्रो जातिगत शत्रुता वा वैरत्य छ। तिनीहरूको दमन गर्न हामी सबैले आफ्नो बाहुबलको भर मानेर तत्काल बाधा गर्नुपर्दछ। तर एक कुराको विचार गर्नु आवश्यक छ। त्यो के हो भने तपस्या नगरी ती देवताहरूलाई जित्न निकै कठिन छ। तसर्थ पहिले म स्वयं तपस्या गर्दछु अनि देवगणसित लडेर युद्धमा विजय प्राप्त गर्नेछु। त्यसपछि हामी सबै मिलेर संसारभरिको सम्पत्ति जोरी उपभोग गर्नेछौँ। तपस्याद्वारा आफ्नो बल प्रभावको आर्जन गर्नु एउटा उत्तम र दरिलो उपाय हो। त्यसैले गर्दा लक्ष्मी स्थिर हुन्छन्। तपस्या गर्न नसक्ने कुनै पनि व्यक्तिको घरमा चञ्चलता लक्ष्मी स्थिर भएर बस्दै बस्दिनन्। मैले भनेको यो कुरा ध्रुव सत्य हो भन्ने जान। आचार विचार संयम नियम वा तपस्या रूपी धनले हीन व्यक्तिले केही सम्पत्ति आर्जन गरे पनि त्यो धन ऐश्वर्य सबै अस्थिर वा क्षणिक हुन्छ, केवल असन्तुष्टि प्रदान गर्ने मात्र हुन्छ। तारकासुरका यस्ता वचन सुनेर सबै दैत्य दानवहरू एकपल्ट त छक्क परे, तर राम्ररी विचार गर्दा सबैले उचित र उत्तम कुरा हो भन्ने भनी समर्थन गरे। यसरी आफ्ना सबै सहयोगीको समर्थन प्राप्त गरेका तारकासुर पारियात्र पर्वतमा पुगी त्यहाँको गुफामा बसेर तपस्यामा लीन भए। खानपान त्यागी पञ्चाग्नि तापेर केवल सुकेका पात र जल मात्र पिएर दिव्य 10,000 वर्षसम्म तारकासुरले कठोर तपस्या गर्यो। त्यसपछि शरीरबाट प्रतिदिन तोला तोला मासुको कुटका काटेर हवन गर्दा सर्वाङ्गको मासु नै समाप्त भयो। शरीरमा केवल हाड छाला मात्र रहन गयो। यसरी त्यो तारकासुरले जति जति मासु काटेर हवन गर्दै गयो उति उति त्यसको तपस्याको प्रभाव बल्दो आगो झैँ उज्जवल हुँदै जान लाग्यो। अनि त्यसको तपस्याको ज्योति वा तेजले सारा संसार नै आकुल व्याकुल हुन लाग्यो। त्यो थाहा पाएका ब्रह्माजी त्यस पारियात्राको ठूलो कन्दरामा स्वयं उपस्थित भएर तपस्वी तारकासुरलाई भन्नुभयो, हे वीर तारकासुर, तिम्रो कठोर तपस्याले म प्रसन्न भएँ। तिमीलाई वर दिन आएको छु। उठ, अब तपस्या पूर्ण भयो। अब तिम्रो निम्ति कुनै पनि वस्तु असाध्य वा अप्राय रहने छैन। के माग्ने इच्छा छ मलाई भन। ब्रह्माजीको यस्तो मिठो वचन सुनेर तारकासुरले प्रथम साष्टाङ्ग दण्डवत गरी दुवै अञ्जली जोडी नम्र भएर बिन्ती गर्न लाग्यो, हे भगवान, हजुर स्वयं अन्तर्यामी र सर्वज्ञ हुनुहुन्छ र सबैका मनको कुरा जान्नुहुन्छ। अतः बलवानले दुर्बलमाथि कुनै अत्याचार वा थिचोमिचो गर्दछ भने त्यो निर्बलले पनि त्यस अत्याचारसित साटो फेर्ने प्रयत्न अवश्य गर्दछ। फेरि कुनै पनि आत्मसम्मान भएको व्यक्तिले अगाडि बढ्ने प्रयत्न त गर्दै रहन्छ। यदि त्यसमा कसैले विघ्न बाधा उपस्थित गर्दछ भने त्यसमा प्रतिक्रिया स्वरूप जे गर्नुपर्ने हो त्यो निर्बलले अवश्य गर्दछ, यसमा शङ्का छैन। हामी असुरहरू र दैत्य दानवादीको देवगणहरूसित स्वभावले नै वैरत्व छ, किनकि देवताहरू धर्म कर्म र शर्म आदि केही ख्याल नराखी निर्दयतापूर्वक असुरहरूलाई समाप्त र निर्मूल पार्न उपाय वा चेष्टा गर्दै रहन्छन्। अतः म सबै दैत्य दानव र असुरहरूको कल्याण गर्न तथा समस्त दानवहरूले गरेका अत्याचारको साटो फेर्न सकूँ अनि सबैका जतिसुकै बलिया शस्त्रास्त्र भए पनि तीबाट मेरो मृत्यु नहोस्, अर्थात् कसैबाट पनि मेरो मृत्यु नहोस्। म अमर हौँ, मलाई यही वर दिनु भए सन्तुष्ट हुनेछु। यसबाहेक अरू केही पनि चाहिन्न। तारकासुरको यस्तो कुरा सुनेर प्रजापति ब्रह्माले आज्ञा गर्नुभयो, हे दानवराज, यस संसारमा मृत्यु नहुने कुनै प्राणी छैन वा हुँदैन। जन्मेपछि अवश्य मर्दछ। अतः जसबाट तिमीलाई मेरो मृत्यु हुन सक्दैन भन्ने विश्वास छ, त्यस्तै कुनै कुरा मृत्युको कारण मानेर त्यसबाहेक अरू कतैबाट पनि मृत्यु नहोस् भन्ने वर माग, अनि मात्र म वरदान दिन सक्नेछु। प्रजापति ब्रह्माको यस्तो अलिक घुमाउरो कुरा सुनेर तपस्याको अभिमानले उन्मत्त भएको त्यो तारकासुरले बिन्ती गर्यो, हे प्रभु, हजुरको हुकुम स्वीकार छ। त्यही यदि कुनै 7 दिनको बालक आएर मार्छ भने मात्र म मरौँ, नभए अरूबाट मेरो मृत्यु नहोस् र मेरा इच्छाहरू सबै पूर्ण हुन् भनी माग्यो। अनि ब्रह्माजीले तथास्तु भनेर आफ्नो लोकमा जानुभयो। अनि तारकासुर पनि त्यहाँबाट निस्केर आफ्नो निवास स्थानतिर आयो। यसरी कठोर तपस्यामा पूर्ण रूपले सफल भएर आएको दैत्यराज तारकासुरलाई वरिपरि अनेक साना ठुला बलवान दानव दैत्यहरू चारैतिर घेरा दिएर बसे। स्वर्गमा देवताका राजा इन्द्रका वरिपरि समस्त ठुला ठुला देवताहरू बसे जस्तै देखिन्थ्यो। सबै दैत्यहरूलाई हर्षोल्लासमा डुबाउने दैत्यराज तारकासुरको महान साम्राज्यमा वसन्तादि षष्ठ ऋतुहरू आफ्ना प्रभाव र गुणहरूले पूर्ण भएर दिव्य स्वरूप धारण गरी त्यहाँ उपस्थित थिए। सबै दिशाका लोकपालकहरू तारकासुरका सेवक भइसकेका थिए। कान्ति, द्युति, मेघा, कीर्ति र श्री सहित त्यस दैत्यराजको प्रभावमा आसक्त भएपछि आफ्नो सम्पूर्ण गुणहरूले युक्त भई कुनै न्यूनता नराखी सावधानी पूर्वक दैत्यराजको सेवामा तत्पर रहेका थिए। सम्पूर्ण अङ्गमा अङ्गराग, चन्दन आदि लेपन गरेको, तारकासुरको महान राजमुकुट शिरमा लगाएको, पाखुरामा उत्तम बाजुबन्द कसेको, आसुर साम्राज्यको श्रेष्ठ सिंहासनमा आसीन दानवराजका दुवैतिर उभिएका सुन्दर अप्सराहरू चरम हाँकिरहेका र ती एक क्षणका लागि पनि यताउता जाँदैनथे। सूर्य चन्द्रलाई उज्यालो पार्ने बत्तीको कार्यमा र पङ्खा चलाउने काममा वायुलाई, सवारीको बेला बाटोहरूको हेरचाह गर्ने काममा यमराजलाई खटाएको थियो। यस प्रकार तारकासुरले राज्य सञ्चालन गरेको केही समय बितेपछि उसले आफ्ना मन्त्रीगणसित भने, हे दानवेश्वर हो, यस प्रकार केवल सुखमा असीमित साधनमा अल्मलिएर वा ऐश्वर्य भोग गरेर मात्र केही हात लाग्दैन। अब स्वर्गमा हमला वा आक्रमण गर्नुपर्दछ। देवताहरूले हामीप्रति गरेको विरोध र शत्रुता रूपी आगोको ज्वाला ननिभाएसम्म तिमीहरूले शान्त भएर बस्नु उचित छैन। स्वर्गमा बसेर ती देवताहरू आजसम्म यज्ञ भाग हवि आदिको उपयोग गरिरहेकै छन्। आफ्नो राम्रा राम्रा देवीहरूलाई साथमा लिएर देवताहरू स्वर्गीय नन्दन आनन्दका बगैँचाहरूमा वा क्रीडा स्थलहरूमा गएर दिव्य अप्सराहरूसित आनन्द भोग प्राप्त गरिरहेका छन्। यस संसारमा जन्म लिएर कुनै मानिसले केही पुरुषार्थ गर्न समर्थ छ भने त्यसले जन्म लिएको व्यर्थ छ, जन्म लिएकै होइन भन्ने पनि हुन्छ। जसले आफ्ना मातापिताको सेवा गरेन, बन्धु बान्धवको पीर मर्काको निवारण गर्न सकेन र आफ्नो स्वस्थ कीर्ति फिजाउन सकेन भने त्यस्ता व्यक्ति जन्मेर पनि मरेकै समान हो भन्ने मेरो विचार छ। ठुला ठुला अभिमानी देवगणलाई जितेर तिनै लोकको सम्पत्ति यही ल्याउन अब मेरो दिव्य रथ तयार पार। दानवहरूको अजय भएको विशाल सेना सम्फिचित गराउ, सुवर्णको चिन्ह अङ्कित भएको ध्वजा र मोतीको झाल चारैतिर भएको उत्तम छाला सज्जित पारेर ल्याऊ। दैत्यराज तारकासुरको यस्तो आज्ञा सुनेर गर्सन नामको सेनापतिले स्वामीको आज्ञा अनुसार सबै तयार गर्यो। सैनिक बाजा बजाउन लगाए। तत्काल असुर दैत्य दानवलाई एकत्र पारे हजारौं अश्व, स्वच्छ सेता वस्त्र, तन्ना र पर्दा आदि उपकरणले संयुक्त भएको 4 योजन फराकिलो अनेक थरीका क्रीडागारहरू भएको तथा सङ्गीत वाद्य यन्त्रहरूले पूर्ण पारिएको देवराज इन्द्रको पुष्पक विमान जस्तो 8 चक्र वा पाङ्ग्राहरू भएको दैत्यराज तारकासुरको विशाल रथ तथा 10-10 कोटी सेनाका एक एक पराक्रमी दैत्यहरू सेना नायकको रूपमा सुसज्जित गराई प्रधान सेनापतिहरूमा जम्बासुर, महिषासुर, कुञ्चरासुर, कालनेमी, मेघासुर, मथन, नेमी, शुम्भ र जम्बक यी 10 बलवान दानवहरू खटिएका थिए। अरू पनि हजारौं दानवहरू पृथ्वी नै दलमल गर्ने सामर्थ्य भएका विविध प्रकारका शस्त्रास्त्र विद्यामा निपुण वा पारङ्गत भएका तथा थरी थरी हतियार भिरेका प्रचण्ड पराक्रमी र बलात्कार शरीर भएका सेनाहरू सज्जित भए। दानवराज तारकासुरको ध्वजा सुवर्णको पाताको बनेको टल्कने थियो र रौद्र रसका देवता त्यस सुवर्णका पातामा अङ्कित गरिएको थियो। मुख्य सेनापति कर्षणको ध्वजा मकराङ्कित थियो। सेनापति जम्बाको ध्वजा फलामको र पिचासको मुख अङ्कित भएको थियो। कुञ्जम्बाको ध्वजामा पुच्छर हल्लाएको गधा अङ्कित थियो। महिषासुरको ध्वजामा सुवर्णको स्याल लेखिएको थियो। शुम्भको ध्वजामा कालो काग अङ्कित गरिएको थियो। त्यस्तै प्रकारले अनेक थरीका ध्वजा पताका अन्य दैत्य सेनाहरू गतिका पनि थिए। गसनको रथमा घोडाको स्थानमा सुवर्णको हार पहिरहेका बढी वेग र स्फूर्ति भएका एक एक बाघ जोतिएका थिए। जम्बोको 100 सिंह नारिएको रथ थियो। कुजम्बको रथमा पिचासको अनुहार भएका गर्दभहरू जोतिएका थिए। महिषासुरको रथमा ऊँटहरू थिए। कुञ्जारासुरको रथ अश्वहरूले, मेघको रथ बाघले, कालनेमीको रथ हात्तीले, निमीको ठूला र लामा लामा दाँत भएको हात्तीले युक्त रथ, मथन दानव कालो र 100 हात जति फराकिलो तथा सुन चाँदीले सिँगारेका रथहरू जोतिएको रथमा सेतो चन्दन तथा फूलको उत्तम माला लगाई रथमा पासा लिएर बसेको थियो। जम्बक घुघुराको जालीको माला लगाई उकेटमा सवार थियो। सुम्बासुर काला सेता पेटारे परेको ठूलो भेडामा चढेको थियो। यस्तै अनन्य वीर दानवहरू अनेक थरीका बाणहरू सवार भएका थिए। पगरी र कुण्डल आदिले शोभायमान भएका थिए। थरी थरीका उत्तम वस्त्र काँधमा राखेका नाना प्रकारका फलफूल र रत्नका मालाहरूले सपिएका प्रचण्ड र अद्भुत पुरुषार्थ देखाउन सामर्थ्य भएका, अत्तर र गुलाब जलको सुगन्धले प्रसन्न चित्त भएका तथा बन्दीजनले गुणगान गाइरहेका तथा हरेक प्रकारका सेनाहरू सङ्ग्राममा बाजाहरूका तालमा बराबर अगाडि बढिरहेका, अर्धपैदल रथ र हात्तीमा बसेका रथी, महारथी र अतिरथीले संयुक्त त्यो दैत्यपतिको चतुरङ्गिणी सेना अत्यन्त भयदायक देखिन्थ्यो। त्यहाँ उपस्थित दैत्य दानव असुरहरूका सेनाहरू आफ्ना पूर्वज वीरहरूका उत्तम गाथागान गर्दै अनेक गजराज, हात्ती, वायुपङ्खी, अश्व, वेग, बाण, बग्वे, अगणित पैदल सिपाहीहरूले भरिभराउ भएको र तारकासुरको प्रधान नेतृत्वमा राम्ररी सङ्गठित सैन्यले जङ्गी कानुन र फौजी कायदामा युद्धनीति तथा सङ्ग्राम गर्न भनेर प्रस्थान गर्यो। दैत्यराज तारकासुरको सैनिक साजसज्जा र अभियानको सुईको पाएर सम्पूर्ण गतिविधि राम्ररी विचार गर्न र जान्नका लागि देवराज इन्द्रका गुप्तचरहरू यत्र तत्र डोलिरहन्थे। तीमध्ये सबैभन्दा बाठो दूत वायु थियो र त्यसले दैत्य सैनिकहरू तयार भएर आकाशमार्गबाट देवलोकतिर आइरहेको वा गइरहेको तारकासुर दैत्यलाई दैत्यका सेनाहरू देखेर दुर्गापुरीमा देवराज इन्द्रको विशाल सभामा तत्काल गएर सबै देवताहरू एकत्र भएका बखतमा समस्त असुरहरू स्वर्गमा आक्रमण गर्ने विचारले अगाडि बढिरहेका छन्। अब देवताहरूको शरीरमा डरलाग्दो कार्यको भार आइरहेको छ भन्ने बिन्ती चढाए। गुप्तचर वायुले भनेको कुरा सुनेर केही बेर नेत्र बन्द गरेर मन मनै विचार गरिसकेपछि आँखा उघारेर सम्पूर्ण देवताका सुयोग्य गुरु बृहस्पतितर्फ फर्की देवराज इन्द्रले समयोचित कुरा भने, हे गुरु, अब देवताहरूको दैत्य दानवहरूसित भयङ्कर सङ्ग्राम मचिने लक्षण प्रत्यक्ष देखिन आयो। अब के गर्ने र के गर्दा हामीहरूको कल्याण हुनेछ, यसको वैदिक यत्नसहित तत्काल उपस्थित कर्तव्य आज्ञा गर्नुहोस्। देवराज इन्द्रको यस्तो आज्ञा सुनेर गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, साम दाम दण्डभेद यी चार थरीका नीतिहरू कुनै आशंकामा परेका राज्यहरूको निम्ति चतुरङ्गिणी सेना जस्तै हुन् तथा देश, काल, परिस्थिति र आइलागेको सत्र अनुसार कुन बेला कहाँ के गर्दा योग्य होला त्यो सबैमा राम्रो विचार पुर्याई तिनको प्रयोग गर्न जान्नुपर्दछ। वर्तमान परिस्थितिलाई दृष्टिमा राखेर विचार गर्दा यो बेलामा दानव दैत्यहरू पराक्रमी तारकासुरको संरक्षणमा हुनाले साम नीतिद्वारा कार्यसिद्धि हुने आशा क्षीण देखिन्छ। भेद नीतिद्वारा काम गर्न पनि यस मौकामा कठिन पर्ने जस्तो छ, किनकि प्रतापी दानवहरू यस समयमा सम्पूर्ण सम्पत्तिले परिपूर्ण छन् र अन्य कसैले केही दिए वा लोभ देखाए पनि सामान्य तृष्णा समान मान्नेछन्। यस कुरामा महाराजको के कस्तो विचार छ? फेरि साम भन्ने नीति दुर्जन वा सठमा प्रयोग गर्ने कुरा होइन, किनकि कठोर स्वभाव भएका दुष्टहरूका मनको धारणा यस्तो हुन्छ कि भयभीत भएको शत्रुले मात्र साम नीतिको प्रयोग गर्दछ। अतः त्यस्ता दुष्टहरूप्रति दण्डनीतिको अवलम्बन गरेर पुरुषार्थ देखाएर आक्रमण नै गर्न सक्नुपर्दछ, नभए शत्रुले थिच्न सम्भव छ। कुनै आपत्ति विपत्ति आइलागेर बरु सज्जनहरूले आफ्नो स्वभावमा परिवर्तन गर्ला, तर दुष्टजनले आफ्नो प्रकृति बदलेर सज्जन भएको कतै देखिएको वा सुनिएको पनि छैन। जो आजसम्म मेरो आफ्नो अनुभव सुनाए, यसमा राजनीतिमा पारङ्गत यस्ता उपस्थित सबैको जो विचार। स्वर्गपुरीका समस्त देवता र देवराज इन्द्रका बुद्धिमान गुरु बृहस्पतिको यस्तो गम्भीर तर्क र विचारले पूर्ण सल्लाह अनुसार महाराज इन्द्रले आफ्नो गुरु बृहस्पतिसित, हे गुरु, हजुरको कथन वा सल्लाह ठिक छ र कर्तव्य पनि यही हो भन्दै देवताहरूको सभामा भने, हे देवता हो, पुरा ध्यान दिएर मैले भनेको कुरा सुन्नुहोस्। तपाईँहरू एकै भागका भोक्ता हुनुहुन्छ र सात्विक विचारका पनि मानिनुहुन्छ तथा सन्तोषी एवं आफ्नो मान मर्यादा र आफ्नो महिमामा विराजमान हुनुहुन्छ। निरन्तर संसारको पालना गरिरहनुहुन्छ। यी दैत्य दानव र असुरहरू हामी देवताहरूलाई अनायासै कुनै कारण नभए पनि अनेक थरीका कष्ट दिइरहन्छन्। अतः यी असुरहरूप्रति सामदाम भेद यी कुनै नीति पनि उचित देखिन्न। अतः दण्डनीति नै प्रयोग गर्न बाध्य हुनु पर्यो। त्यसैले अब समरको उद्योग गर्न तयार हुने अवस्था आएको छ। देव सैन्यको सन्तुलन मिलाउनुहोस्। शस्त्रास्त्र खिया लागेको भए स्वच्छ तुल्याउनुहोस्। शस्त्रास्त्रका देवताहरूको पूजन आह्वान गर्नुहोस्। हात्ती, अश्व आदि वाहनहरू र रथ गडा यानहरू सुसज्जित पार्नुहोस्। यसमा प्रधान सेनापति यमराजलाई तुल्याउनुहोस्। यसरी देवराज इन्द्रको हुकुम भएपछि प्रधान वा प्रमुख देवताहरूलाई सुनका घुँघुरा घण्टाले सिँगारिएका देख्दै विचित्र वा चप्पल 10-10 हजार सावर र सहित प्राप्त भए। सराती मालती सहित दुर्जय रथ स्वयं देवराज इन्द्रका निम्ति तयार भरियो। भयङ्कर अर्ना भैँसीमाथि चढेका प्रधान सेनापति यमराज समस्त सेनाको सञ्चालन गर्दै अघि लागे। तिनका सेवकहरू बलवान र अत्यन्त डरलाग्दा थिए। ती प्रलयकालको बल्दो अग्निशिखाले पूर्ण आकाश जस्ता नेत्र भएका यमराज बराबर अगाडि बढिरहेको प्रत्यक्ष देखिन्थे। मदमत्त भएको डरलाग्दो बृहदाकारको बोकाको सवारी गरेका, हातमा अङ्कुश लिएका, ठूलो बेग भएका ती वायु देवता पनि उपस्थित भए। नागपासा हात्तीमा लिएर नागराजकै सवारी गरेका जलका देवता वरुण आफ्नो सैन्यसहित त्यहाँ आइपुगे। मानिसहरूको आकृति भएका असुर जोतिएको विशाल रथमा चढेका, तत्काल सन लगाएको टल्कने खड्ग हातमा लिएका र आफ्नो रक्षकगणले सुरक्षित निवृत्ति दिए पनि दानवहरूसित सङ्ग्राम गर्ने इच्छाले उपस्थित भए। विशाल सिंह जस्तै हुङ्कार र गर्जन गर्दै बलिष्ठ गदा हातमा लिएका धनका स्वामी कुबेर पनि त्यही उपस्थित भए। चन्द्र, सूर्य र अश्विनी कुमार सहित अनेक देवताहरू आफ्नो वाहनमा चढी चतुरङ्गिणी सेनाका सहित त्यही आइपुगे। अनेक जातिका गन्धर्व विद्याधरहरू आफ्ना राजा र सैन्यलाई अगाडि लगाई सुवर्णका अनेक प्रकारका गहनाले सुसज्जित भई सुवर्णकै पीठासन बालिष्ट सज्जित रथमा बसेर टल्कने कवच एवं शस्त्रास्त्र लिएका, स्वर्गमा मात्र पाइने पंक्षीहरूका पंख जोडिएको पेटा पगरी बाँधेका, मरकत मणि र वैडूर्य मणि जडिएका ध्वजाले सुशोभित सैन्यहरूका साथ त्यहीँ आइपुगे। अरू निऋति राक्षसका सेना जपापुष्पको रङ्ग जस्तै उपरना ओढेका, राता रात र लामा लामा कपाल भिजाएका, गिद्धको आकृति भएका ध्वजाहरूले इस्पात अर्थात् फलामका आभूषण पहिरिएका उग्र पराक्रमी र दुर्धर्ष योद्धाहरू पनि एकत्रित भएका थिए। नागहरू मुसल, तरबार र गदा लिएका, फेटा र कवचहरूले टन्न कसिएका, वर्षाकालको मेघ झैँ गर्जनले तथा उल्का र वज्रहरू लिएर अनेक योद्धाहरू उपस्थित भएका थिए। कालो वस्त्र धारण गरेका, धनु र काँड भिरेका, राता लाटो कसेराहरू अङ्कित भएका झन्डा तथा सुवर्ण र अनेक रत्नहरूका गहना पहिरिरहेका अत्यन्त डरलाग्दा यक्षहरूको सेना पनि एकत्र भएका थिए। चितुवाको छालाको उपरना ओढेका, गिद्धको आकृति भएको झन्डा र गिद्धकै पङ्ख घुसारेका पगरी फेट्टा बाँधेका, कंकालको आभूषण पहिरिरहेका, देख्दै डरलाग्दा मुसलको हतियार लिएका अनेक प्रकारका जीवहरूको डरलाग्दो शब्द गर्ने राक्षसका अधिपति निऋतिका सैनिक पनि त्यहीँ उपस्थित भए। फेरि सेता वस्त्र धारण गरेका, सेतै झन्डा लिएका, मदमत्त हात्तीमा चढेका तीका तामर अस्त्रले सज्जित किन्नरहरूका सेना पनि त्यहीँ आइपुगे। मोतीको झालर र चाँदीको हंस अङ्कित गरिएको जलका अधिपति वरुणको ध्वजा थियो। भयङ्कर धुवाको मुस्लो उठेर आएको दन्किरहेको चिन्ह वायुको ध्वजामा अङ्कित थियो। कुबेरको ध्वजामा आकाश खोला झैँ अग्लो पद्धराग मरेको चिन्ह थियो। फलाम र काठको बोसोको आकृति बनेको ध्वजा यमराजको सेनामा थियो। राक्षसहरूको अधिपति निऋतिको ध्वजामा प्रेतको आकृति बनेको थियो। चन्द्र सूर्यको ध्वजामा सुवर्णको सिंह अङ्कित थियो। अनेक थरीका रत्नादिले सुशोभित चम्मरले सम्मानित ऐरावत हात्ती अश्विनी कुमारको ध्वजामा सुशोभित थियो। यसै गरी नाग, महानाग, यक्ष, गन्धर्व, किन्नर तथा निशाचर समेत मिसिएको महाराज सुरेन्द्रको जिति नसक्नु र दुर्भेद दुर्धर्ष सैनिक देवताहरूको 33 खण्डमा विभाजित रहेर सैन्य संख्या पनि 33 कोटी थियो। श्वेत ठुला ठुला दुवै कान यताउता पार्दै हल्लाइरहने विशाल हिमाल समान स्वच्छ कमलको निर्मल माला घाँटीमा झुन्डिएको केसर, कुमकुम, चन्दनादिको राम्रो बुट्टा पारेर श्रृङ्गार गरिएको गणस्थलमा मदले मत्त भएका प्रमुखहरूले व्याप्त पारेको घण्टा, घुघुरा, चामर आदिको रत्नजडित झोलले अङ्ग ढाकिएको तथा उत्तम सदुवा टाँसिएको अमूल्य हौदा कसेको ऐरावत हात्ती जुन समुद्र मन्थनमा निस्केको इन्द्रले पाएका थिए, अहिले केयूर, हार, कटक, कुण्डल, मुकुट तथा विचित्र बहुमूल्य वस्त्रालङ्कारले सुशोभित देवराजका राजा इन्द्र विराजमान थिए। उनका हजारौं नेत्र थिए र चारैतिर आँखा डुलाइरहन्थे। यस्ता देवराज इन्द्रको पाकसन थियो। उनको आदेश अकाट्य र पवित्र मानिन्थ्यो, हुकुम पालन गर्ने योग्य हुन्थ्यो। अतः उनी स्वर्गकै वैजयन्ता प्रसाद र नन्दन काननका योग्य शासक वा रक्षक थिए। यिनै कारणहरूले गर्दा सुराराग भएर स्वर्गपुरीमा विराजमान थिए। उनको रथ, हात्ती, घोडा र पैदल चतुरङ्गिणी सेना तथा अन्य विभिन्न थरीका सैनिक र आवश्यक फौजी मुकम एवं सैनिक सामग्रीहरू सबै वस्तुले परिपूर्ण थियो। कुनै वस्तुको पनि कमी थिएन। धनको ढोकुटीमा कुनै न्यूनता थिएन। जताततै श्वेत छाता, ध्वजा, पताका, शस्त्रास्त्र, राशन आदि र सेवादल, चिकित्सक दल आदि समस्त वस्तुहरू पूर्ण थिए। केही पनि कमी थिएन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां अष्टमोऽध्यायः।
यसरी श्री स्वस्थानी परमेश्वरी व्रतकथाको अध्याय 8 समाप्त हुन्छ।